तर आफ्नो लोग्ने यसरी बाहिरी केटीहरूसँग फोनमा माया प्रेमका कुरा गरेर बसेको कुनै पनि सुवास्ने मान्छेले सहन सक्दिन।
घरमा आमा हुनुहुन्न अनि काम गर्दाखेरि फुर्सदै हुँदैन, अनि के गरौँ त मधु?
दिनको एक दुई पटक 5 मिनट पनि तपाईँलाई मसित बोल्ने फुर्सद हुँदैन भने मलाई लाग्छ तपाईँले बिस्तारै आफ्नो मनबाट मलाई हटाउँदै हुनुहुन्छ।
त्यस्तो होइन मधु,
त्यसो हो भने भन्नुहोस्, मेरो माया पहिला धेरै लाग्थ्यो कि अहिले?
पहिला पनि तिम्रो माया नलागेको कहाँ हो र मधु? तर तिमीले अहिले मलाई छोडेर गइसकेपछि त झन भन्दा झन माया गाढा हुँदै गएको छ। अहिले हेर न, तिमी हुँदाखेरि यो उज्यालो घर पनि अहिले मेरो लागि यो घर जस्तो बनेको छैन मधु, अँध्यारो गुफा
ओ my God साथीहरू, हेलो दर्शक नमस्ते साथीहरू, फेरि पनि सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिले रिताले भने रङ्गे हात पक्रिसकेको छन् बसन्तीलाई। बसन्ती र मधुको सम्बन्ध थाहा पाइसकेका छन् रिताले। अब रिताको मनमा के हुन्छ होला, के बित्छ होला, पक्कै पनि त अब साथीहरू पक्कै पनि अब केही यहाँनिर हुन्छ नै। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनु है त।
जस्तै बनेको छ।
कोसित बोल्नु भएको फोनमा?
रिताले यानि कि ऋतुले भनी सोध्न चाहेका छन् कोसँग बोल्नुभएको भनेर बसन्तीलाई। के अब सत्य कुरा बसन्तीले भन्छन् कि भन्दैनन् ऋतुलाई? पक्कै पनि साथीहरू, अब भने ऋतु र बसन्तीको सम्बन्धमा कतै फेरि दरार त आउने होइन। पक्कै पनि साथीहरू, अब भने बसन्तीले तनावमाथि तनाव थपेको छ। साथीहरू सुनौँ एकैछिन।
सुन्नु भएन? कोसित बोल्नु भएको?
मधुसित।
घरमा स्वास्नी हुँदाहुँदै यसरी बाहिरी केटीहरूसँग फोनमा माया प्रेमका कुरा गरेर बस्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन?
रिता, तिमीलाई मधु र मेरो सम्बन्धको बारेमा सबै कुरा थाहा छ त?
हो, थाहा छ, तर आफ्नो लोग्ने यसरी बाहिरी केटीहरूसँग फोनमा माया प्रेमका कुरा गरेर बसेको कुनै पनि सुवास्ने मान्छेले सहन सक्दिन।
हुन त कुरो एकदम सही गरेका छन् ऋतुले, पक्कै पनि त अब साथीहरू के अब बसन्तीले ऋतुलाई छोड्छन् कि मधुलाई छोड्छन्? पक्कै पनि साथीहरू दुईमा एकता हुनै पर्छ, किनभने साथीहरू यता ऋतुलाई भने बिहे गरिसकेका हुन्छन्, अब उता भने साथीहरू मधुलाई बिहे गर्ने बाँकी छ। अब बसन्ती भने यता न उताको भइसकेको छ। साथीहरू सुनौँ एकैछिन।
र मैले पनि सहन्न।
आखिर तिमीलाई मैले सबै कुरा भनेकै छु त रिता।
त्यसो हो भने आजदेखि मैले तपाईँलाई बाहिरी केटीहरूसँग फोनमा मस्की मस्की माया प्रेमका कुराहरू गरेर बसेको सहेर बस्नुपर्ने हो, अनि टुलु टुलु हेरेर बस्नुपर्ने हो। आज त टुलु टुलु हेरेरै बसौँला, अनि भोलि तिनीहरूसँग प्रेम लीला गर्दा पनि टुलु टुलु हेरेरै बस्नुपर्ने हो।
अब साथीहरू बसन्तीले पक्कै पनि अब मधुलाई छोड्नै पर्छ भन्ने हामीलाई लाग्छ साथी, किनभने साथीहरू यता भने विवाह भइसकेको छ बसन्तीको, यता भइसकेको बनिसकेको घरबार पनि फेरि साथीहरू बिग्रिन सक्छ। के भन्नुहुन्छ साथीहरू बसन्तीलाई? पक्कै पनि बसन्तीको बिहे मधुसँग भएको राम्रो कि अब ऋतुसँगै ठिक छ? साथीहरू तपाईँलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
र पर्सि मेरै अगाडि त्यसलाई सौता बनाएर ल्याउँदा पनि मैले हाँसी हाँसी स्वीकार्नु पर्ने होला, होइन? हे भगवान, अझै मैले के के देख्न पर्ने हो।
पक्कै पनि साथीहरू, अब भने बसन्तीले पक्कै पनि अब मधुलाई छोड्नै पर्ने बाध्यता देखिन्छ। किनभने साथीहरू, यता भने सुख सम्पन्नमा हुर्किएकी ऋतु, यता भने फेरि बिहे गरेर सौता थप्नुभन्दा बरुभन्दा साथीहरू बसन्तीले अब मधुलाई छोड्नै पर्ने हामीले देखिन्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त?
के के भोग्न पर्ने हो। बिहे भएको पनि यति लामो समय भइसक्यो, अहिलेसम्म दुल्हन फर्काउन गएको नै छैन। यता लोग्ने पर स्त्रीसित फोनमा प्रेम लीला गरेर बस्न थाले।
यो सब गल्ती भनेको मलाई मेरी जन्मदिनी आमा र मेरा मामा भनौताले गरेका हुन्। मैले बाहिर अरू कसैसँग गहिरो प्रेम गरेको छु भन्ने थाहा पाउँदा पाउँदै जबरजस्ती अर्कैसँग बिहे गरिदिए।
बसन्तीले दोष भने आमा र मामालाई लगाइसकेका छन्। तर पनि साथीहरू, त्यो बेला भने बसन्तीले विचार गरेर निर्णय लिनुपर्ने थियो। तर पनि साथीहरू, आफ्नो आमाले रोज्दाखेरि आमा र मामाले अर्कै केटीसँग बिहे गरिदिइसकेको छन्। साथीहरू, अब भने बसन्तीले के गर्छन् त? अब ऋतुलाई फेरि पनि छोड्छन्, फेरि मधुसँग फेरि पनि प्रेम गर्छन् कि के गर्छन् त साथीहरू? पक्कै पनि अब पनि हामीले जस्तो सोचेको थियौँ त्यस्तो भएको छैन साथीहरू। तर पनि अब के लाग्छ साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै जानु है त।
अनि मेरो टाउकामाथि यति ठुला समस्याका पहाडहरू थुपारिदिएर उनीहरू लुक्न गएका छन्। जन्म दिने आमा भनेर के गर्नु, पाप त पक्कै लाग्छ। रिता, मलाई मेरी जन्मदिने आमाले त बुझ्न सक्नु भएन, कमसेकम तिमीले त बुझ्ने कोसिस गर न।
के बुझ्नु पर्यो र मैले? सायद
साह्रै चिन्ता पर्यो, साह्रै टेन्सन पर्यो साथीहरू, साह्रै तनाव पर्यो बसन्तीलाई। यता भने आमा अनि मामाले गर्दाखेरि भने अर्कैसँग वैवाहिक जीवनमा बाँधिनु पर्यो। उता बसन्तीको मनमा भने अझै पनि मधुको झझल्को मेटिएको छैन साथीहरू। अब के बुझ्नु पर्यो र ऋतुले? पक्कै पनि साथीहरू, अब भने सहरिया बुहारीमा भने बसन्तीलाई तनावै तनाव देख्न थालेका छौँ हामीले साथीहरू। अब दुईटामा एउटा रोज्नै पर्ने हुन्छ बसन्तीले। के लाग्छ साथीहरू तपाईँहरूलाई?
तपाईँलाई मैले बाहिर केटीहरूसँग भेट्न, मस्की मस्की फोनमा बोल्न र बाहिरी केटीहरूसँग प्रेम लीला गरेर बस्न छोडिदिनु पर्यो मैले?
मलाई यो सब कुरामा छुट चाहिएको होइन ऋतु, तर तिमीले सोचे जस्तो र तिमीले भने जस्तो तरिकाले मैले सजिलैसित मधुलाई बिर्सिन त सक्दिनँ नि।
बिर्सिन नसके मेरो सौता बनाएर ल्याउनुस्।
ऋतु पनि त एकदम तनाव भइसकेको छन् एक आपसमा पनि साथीहरू। अब कतै बाजो रडाको त म चिनाइन साथीहरू। अब यति नयाँ नौलोमै बिहे गरेकोमै अब पनि मधुको कारणले गर्दाखेरि अब भने यता ऋतुको पनि जिन्दगी कतै बर्बाद त हुने होइन साथीहरू। तपाईँहरूले के लाग्छ हेर्दै जाउँ यता हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ।
अनि हाँसी हाँसी भित्राइदिउँला। भयो अब त।
रिता, तिमी अलि सुस्त बोल। तिमी त हाम्रो समाजमा भर्खर भर्खर आएकी एउटी नौली बुहारी हौ। नौली बुहारी यो समाजमा आएर यसरी ठुल्ठुलो स्वरले बोल्दाखेरि यो समाजले राम्रो मान्दैन।
त्यसो हो भने घरमा स्वास्नी हुँदाहुँदै बाहिरी केटीहरूसँग प्रेम लीला गरेर बस्ने लोग्नेलाई राम्रो मान्छ तपाईँको समाजले?
साथीहरू, जस्तो प्रश्न त्यस्तै एन्सर दिइसकेको छन् ऋतुले। पक्कै पनि त साथीहरू, अब भने मधु अनि बसन्तीको प्रेमलीला ऋतुले थाहा पाइसकेका छन् साथीहरू। अब भने मधु र बसन्तीको जीवन पनि साथीहरू सँगै कट्ला जस्तो देखिँदैन। के लाग्छ साथीहरू? हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु साथीहरू।